यो पृष्ठभूमिमा देख्नुभएको जुन दृश्य छ पवित्र पाताछु मन्दिरको हो। यो सचिङसान जिल्ला बेजिङमा रहेको छ अनि यो बुद्धिज्मसँग सम्बन्धित एउटा पवित्र धार्मिक स्थल भएका हुनाले धेरै आस्थावान व्यक्तिहरू यहाँ पूजा अर्चनाका लागि आउने गर्दछन्।
शाक्यमुनि भगवान गौतम बुद्धको मृत्यु भयो। तत्कालीन 8 राजाहरूले बुद्धको अवशेषहरू बाँडफाँड गरे। बुद्धले निर्वाण प्राप्त गरेपछि प्रत्येक देशले बुद्धको अवशेषको एक एक भाग लिएर गए। उनीहरूले ती अवशेष पूजा आजाका लागि राख्न कुनै प्यागोडाको निर्माण गरे। बुद्धको दाँत अवशेष प्यागोडा भन्ने नाम पनि यस्तै अवधारणाबाट आएको हो। लामो इतिहासमा बुद्धका अवशेषहरू विभिन्न कारणले बिस्तारै बिस्तारै विश्वका धेरै भागहरूमा फैलिए। तीमध्ये केही चीनमा आए। चीनमा बारम्बारको युद्धका कारण प्यागोडाको भूमिगत दरबारमा रहेको दाँत अवशेष लामो समयसम्म पुरिएर रह्यो। कालान्तरमा उत्खनन गरिएपछि बुद्ध दाँत अवशेष प्यागोडाहरू फेला परेका छन्। पाताछु बुद्ध दाँत अवशेष प्यागोडा अष्टभुजयुक्त 13 तले इँटाको प्यागोडा हो। यो टावर 51 मिटर अग्लो छ र पहाडको फेदमा अवस्थित छ। यो बेजिङमा रहेको प्रसिद्ध रमणीय स्थलहरूमध्ये एक हो। जनगणतन्त्रको स्थापनापछि चिनिया बौद्ध समुदायले बेजिङको पाताछु मन्दिरको पूर्वपट्टि लिङ्क्वाङ मन्दिर पुनर्निर्माण गरेको थियो। यसले विश्वमा बाँकी रहेका दुई बुद्ध दाँतमध्ये एकलाई संरक्षण गरेर राखेको छ। बौद्ध अभिलेख अनुसार शाक्यमुनिको निर्वाणपछि उनको शरीर अन्त्येष्टि गरियो। 4 बुद्ध दाँतमध्ये 2 संसारका लागि र एक श्रीलंकामा र अर्को चाहिँ तत्कालीन उचाङ राज्यमा हस्तान्तरण गरियो। पाताछु स्थल देश विदेशका बौद्ध धर्मावलम्बीहरूको पूजा केन्द्रमध्ये एक बनेको छ।
प्राचीन भारतबाट जब बुद्धिज्म चीनमा प्रवेश गर्यो त्यसका साथसाथै विभिन्न अवशेषहरू यहाँ देख्न सकिन्छ।
सन् 1983मा बुद्ध दाँत अवशेष प्यागोडालाई चीनको राज्य परिषदले हान क्षेत्रको राष्ट्रिय प्रमुख बौद्ध मन्दिरको रूपमा सूचीबद्ध गरेपछि हाल चीनको बौद्ध सङ्घका भिक्षुहरूले यसलाई व्यवस्थापन गर्छन्। ५औं शताब्दीमा जब दक्षिणी राजवंशका भिक्षु फा सियानले पश्चिमको यात्रा गरे, उनले दाँतको अवशेषलाई खोतानबाट अर्थात् छि राजवंशको राजधानी च्यानए अर्थात् नानचिङमा ल्याइ पुर्याए। पछि सोही राजवंशले देशलाई एकीकृत गरेपछि त्यो दाँत अवशेषलाई छाङआन पठाइयो। विभिन्न राजवंश हुँदै अन्तमा लियाओ राजवंश समक्ष बेइजिङमा ल्याइयो। यसबाट बुझिन्छ कि विभिन्न आन्तरिक तथा बाह्य आक्रमणका कारण बुद्ध अवशेषले पनि धेरै उतार चढावको सामना गर्दै कहिले यता त कहिले उता भौतारिरहनु परेको थियो।
दन्त अवशेष। शाक्यमुनि बुद्धको शेषपछि दुई पवित्र दाँतमध्ये एउटा दाँत श्रीलंकामा छ, अर्को चाहिँ तत्कालीन उचाङ राजवंश, हालको पाकिस्तान तर तत्कालीन उत्तरी भारतको सुबत नदी बेसिनमा र त्यसपछि खोतानमा अर्थात् हालको सिन्च्याङ प्रान्तको होतानमा हस्तान्तरण गरिएको थियो। पाताछुमा नेपालको के पहिचान छ? बेजिङमा रहेको यो पाताछु मन्दिरमा नेपाली कलाकृतिहरू, सांस्कृतिक तत्त्वहरू वा परिचायक चिन्हको कुनै अलग्गै विशेषता त देखिँदैन, तर कुनै न कुनै रूपमा सुवास भेटिन्छ। बौद्ध धर्मका प्रणेता शाक्यमुनिको जन्मस्थल नै नेपाल भएकाले यसै पनि नेपाली नाम यहाँ छ। यसका अलावा वर्तमानकालमा त्यहाँ एउटा चिज थपिएको छ जसका कारण पाताछुमा नेपालको सुगन्ध महसुस गर्न पाइनेछ। त्यो हो बुद्ध मूर्ति। पाताछु परिसरमा रहेका 8 मध्ये एउटा लिङ्क्वाङ मन्दिर छ। त्यहाँ क्वाइङ हलको दक्षिणतर्फ हुइफुलिन भन्ने सांस्कृतिक कक्ष छ, जहाँ बौद्ध धर्म ग्रन्थहरू, बौद्ध कला र बौद्ध सांस्कृतिक वस्तुहरू सङ्ग्रह गरिएको छ। त्यहाँभित्र त्रिपिटकका 100 भन्दा बढी बौद्ध सूत्र, उपदेश र ग्रन्थहरू गरी शास्त्रीय पुस्तकहरू, प्रसिद्ध सुलेखक तथा चित्रकारहरूद्वारा बौद्ध भावनायुक्त सुलेखन र चित्रकला, थाङ्का चित्र, पोर्सिलेन बुद्ध मूर्तिहरू भेट्न सकिन्छ। सन् 2018 को सुरुवातमा यहाँ बहुमूल्य बौद्ध कलाकृतिहरूको समूहलाई स्वागत गरिएको छ। शाक्यमुनि जन्मथलो नेपालको शाक्य कुलको सुनौलो कांस्य बुद्ध मूर्ति। काठमाडौँ उपत्यकामा बसोबास गर्ने नेवारहरू नेपालका सबैभन्दा पुराना जातीय समूहमध्ये एक हुन्। बौद्ध धर्ममा विश्वास गर्ने नेवारहरूले आफ्नो विश्वास र बुझाइ कलाको रूपमा व्यक्त गर्छन्, जुन आजसम्म हस्तान्तरण हुँदै आएको छ। तीमध्ये 2000 वर्षभन्दा लामो समयदेखि बुद्ध मूर्ति कला निर्माणमा संलग्न वज्राचार्य परिवारले आज पनि यो कार्यलाई निरन्तरता दिइरहेको छ। उनीहरूले बनाउने बुद्ध मूर्तिहरूलाई शाक्य बुद्ध मूर्ति भनिन्छ। शाक्य बुद्ध मूर्ति पूरा गर्न लामो समय लाग्छ र धेरै प्राविधिक, शारीरिक र मनोवैज्ञानिक परीक्षण गर्नुपर्छ। अतः तिनीहरू बुद्ध मूर्ति बनाउने कामलाई आध्यात्मिक अभ्यास र जीवनको एक भाग ठान्दछन्। हुइफुलिन कक्षमा प्रदर्शन गरिएका शाक्य बुद्ध मूर्तिहरू वज्राचार्य परिवार र चोङरुन सेन्चुरी कोअपरेटिभ लिमिटेडद्वारा सिर्जना गरिएका बुद्ध मूर्तिहरूको बहुमूल्य संग्रह हुन्। प्रत्येक बुद्ध मूर्तिको विशिष्टता र आकार जस्तोसुकै भए पनि शाक्य परिवारका प्रमुख कला डिजाइनरद्वारा डिजाइन गरिएको र 3 वर्षको अवधिमा 80 भन्दा बढी वरिष्ठ शिल्पकारहरूको सहकार्यमा पूरा गरिएको थियो। नेपाली सम्पदा राखिएको लिङ्क्वाङ सहित बेजिङको सचिङसान जिल्ला स्थित छुइपेई, फिङफो र लुस पहाडमा अवस्थित प्राचीन पाताछु मन्दिर परिसरमा कुल 8 बुद्धिस्ट मन्दिर रहेका छन्, जसको आफ्नै विशेषता छ। 1. छाङआन मन्दिर मिङ राजवंशमा निर्मित, प्रारम्भमा 500 अर्हत मूर्तिहरू भएको, सांस्कृतिक क्रान्तिमा ध्वस्त भएको र हाल सर्वसाधारणका लागि निषेधित। 2. लिङ्क्वाङ मन्दिर शाक्यमुनि बुद्धको दाँतको अवशेष रहेको, सन् 1900मा 8 राष्ट्र गठबन्धनले आगजनी गरेको, जनगणतन्त्रपछि चौएनलाईले दन्त अवशेष प्यागोडा निर्माणको आदेश दिएको प्यागोडा। 3. सानसान भिक्षुणी गुम्बा सानो भए पनि योङचङ र छ्यानलोङको अवधिमा प्रख्यात भिक्षुहरूले पुस्तक तथा सिद्धान्त अध्ययन गरेको स्थल। 4. तापेई मन्दिर उत्तरी सोङ राजवंश वा ल्याओ र चीन राजवंशमा निर्मित, युएन राजवंशमा 18 अर्हतका मूर्तिहरू कुदिएको मन्दिर। 5. लोङछ्वान भिक्षुणी गुम्बा सुनौलो माछा पोखरी। 6. स्याङचे मन्दिर पाताछुभित्रको सबैभन्दा ठूलो मन्दिर, पहिलो पटक थाङ राजवंशमा निर्मित, छ्यानलोङ कालमा स्याङची मन्दिर नामाकरण। दोस्रो आँगनमा एउटा पुरानो रुख जुन घुम्ने ड्रागन जस्तो भएकाले यसलाई लोङपाई भनिन्छ। 7. पाउचु मन्दिर सबैभन्दा अग्लो गुफा जुन बेजिङको एक प्रमुख सांस्कृतिक अवशेष संरक्षण इकाइ छिन सम्राट छ्यानलोङको शासनकालमा निर्मित र सडक छेउमा रहेको ढुङ्गामा रहेको बाउचु गुफा कविता सम्राट छ्यानलोङद्वारा रचित भूत राजा बोधिसत्वको इतिहास। र 8. चङको मन्दिर सबैभन्दा पुरानो मन्दिर थाङ राजवंशमा निर्मित, यहाँ कम्तीमा 600 वर्ष पुरानो वृक्ष। बेजिङमा जताततै बौद्ध सम्पदाहरू छन्। बुद्धिज्म र रञ्जना लिपि नेपालसँग सम्बन्धित विषयहरू हुन्। 7देखि 17औं शताब्दीको बीचमा निर्मित पाताछु मन्दिरभित्रका मन्दिर विहारहरूले चिनिया बौद्ध परम्पराहरूमा गहिरो जरा गाडेका छन्।
जसमा लिङ्क्वाङ मन्दिरमा रहेको बुद्ध दाँत अवशेष स्तूप र तापे मन्दिरमा रहेको युएन राजवंशको अरहत मूर्तिहरू जस्ता उल्लेखनीय सम्पदाहरू विराजमान छन्।